हामीले कतिपय कार्यहरू यात्रामा जाँदा, कार्यहरू गर्दा, जगहरू थापन गर्दा अथवा चाहिँ कुनै पनि कार्यहरू गर्दा त्यो दिशातर्फ फर्केर कार्य गरियो भने, त्यो शूल परेको दिशातर्फ फर्केर कार्य गरियो भने त्यो अशुभ हुन्छ र जुन दिशामा शूल परेको छ त्यसको विपरीत दिशामा गएर कार्य गरियो भने चाहिँ फाइदा हुन्छ भन्ने कुराहरू हाम्रो पञ्चाङ्गमा राम्रोसँग व्याख्या गरिएको छ, जसलाई दिशा शूल अन्तर्गत व्याख्या गरिन्छ। र दिशा शूल कसरी कहाँ कहाँ पर्छ भन्ने विषयमा जस्तो आइतबार र शुक्रबार, सन्डे एन्ड फ्राइडे पश्चिम दिशामा अथवा वेस्ट डाइरेक्सनमा दिशा शूल पर्दछ। आइतबार र शुक्रबार पश्चिम दिशातर्फ तपाईँ यात्रा गर्दै हुनुहुन्छ, पश्चिम दिशा फर्केर कार्य गर्दै हुनुहुन्छ भने त्यो दिन गरेको कतिपय कार्यहरू तपाईलाई झन्झटिलो, फेरि फेरि दोहोऱ्याइ दोहोऱ्याइ गर्नुपर्ने, क्रस चेकमा पर्ने, क्वेसन पर्ने अथवा चाहिँ तपाईलाई तनाव बढ्ने, कहिलेकाहीँ ती यात्राहरूमा भयङ्कर कष्टहरू पर्ने भन्ने कुराहरू गरिन्छ। किनभने आइतबार र शुक्रबार पश्चिम दिशामा दिशा शूल पर्दछ।